कार्यक्रम सञ्चालकज्यू, मङ्गोल रिसर्च सेन्टर सञ्चालन सभाद्वारा निर्मित दिलिप धिमाल आवास हस्तान्तरण कार्यक्रममा सभा अध्यक्षताको रूपमा रहनुहुने सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय प्रेसिडेन्ट सदर प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, यस कार्यक्रममा सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि अतिथिको रूपमा रहनुहुने केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, जिल्लाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुहुने आदरणीय मङ्गोल प्रेमी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो यस कार्यक्रमलाई देश विदेश कुना कन्दरामा पुर्याउनको लागि पत्रकारको भूमिका निर्वाह गरिरहनुहुने आदरणीय पत्रकार मित्रज्यूहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। वास्तवमा यो ऐतिहासिक व्यक्तित्व बन्नको लागि यो सजिलो कुरा होइन। सजिलो कुरा नहुँदा नहुँदै पनि आज मङ्गोल नेसनल अर्गनाइजेसनका महामानवीय पुरुष डाक्टर गोपाल गुरुज्यूले प्रतिपादन गर्नुभएको पवित्र दर्शन र यहाँका 80% मूलवासी मङ्गोलहरूको भविष्यलाई उज्जवल बनाउनको लागि जुन उहाँले आजभन्दा 35-36 वर्ष अगाडि काठमाडौँको भद्रगोल जेलमा खोल्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको पवित्र दर्शनलाई यहाँसम्म ल्याउनको लागि पूर्व पश्चिम उत्तर दक्षिणका मूलवासी मङ्गोलहरूको घर घरमा पुर्याउनको लागि, कान कानमा पुर्याउनको लागि हिजोको दिनमा आजभन्दा निकै जटिल परिस्थितिमा पनि आज तपाईँ हामी मङ्गोल दर्शन लिएर हिँड्ने क्रममा तपाईँ हामीले माया पाएका छौँ, गाँस पाएका छौँ, बास पाएका छौँ, यातायात पाएका छौँ। सबै कुराहरू पाउँदा पाउँदै पनि कहिलेकाहीँ हामीले जटिलता महसुस गरिरहेको हुन्छ। तर त्यो समयमा जहाँ मङ्गोलहरूले मङ्गोलको कुरा सुन्न पनि डराउने अवस्थामा, जहाँ त्यो समयमा यातायातको सुविधा नहुँदा पनि, त्यतिखेर बास नपाउने समयमा पनि यो पवित्र दर्शनलाई यहाँसम्म ल्याउनुपर्छ भन्ने आफ्नो कर्तव्य र जिम्मेवारी सम्झेर महामानवीय पुरुष डाक्टर गोपाल गुरुज्यूलाई बाल्यकालदेखि नै यो दर्शनलाई सदैव सहयोग गरेर आफूलाई एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा स्थापित गर्न सफल हुनुहुने आदरणीय दिलिप धिमाल दाजुलाई म विशेष गरी यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसक्यो। वास्तवमा यहाँले यो मङ्गोल दर्शन फैलाउने क्रममा बाल्यकालमा एउटा ताते तोते बोली बोल्दै ताते ताते गर्ने अवस्थामा र रमाउँदै खेल्दै नाच्दै खुसी मनाउने आफ्नो जीवनमा मङ्गोल दर्शन लिएर अथवा पत्रकारको माध्यमबाट अथवा मङ्गोल नेसनल अर्गनाइजेसनका महामानवीय पुरुष डाक्टर गोपाल गुरुजीले लेखिदिनु भएको पत्र, उहाँले लेखिदिनु भएको पर्चा पम्पलेट मूलवासीहरूको घर आँगनमा पुर्याउने क्रममा पनि उहाँलाई धेरै खालको खिसी तिउरी पक्कै पनि भयो होला, आफन्तबाट अपहेलित पनि भयो होला, तर तपाईँ चाहिँ एउटा ऐतिहासिक व्यक्तित्व बन्नुभएको छ। हिजोको दिनमा वास्तवमा हिजोको दिनहरूमा यो दर्शन फैलाउँदै गर्दाखेरि कतिपय आफ्ना दौतारी साथीहरू कोही लाउरे भयो होला, कोही सिङ्गापुरे लाउरे भयो होला, कोही इन्डियन लाउरे भयो होला, कोही नेपाली लाउरे भयो होला, कोही लाउरे हुन नसकेकाहरू Qatar, Saudi, Malaysia, Korea, Japan गएर ठुला ठुला घर बनायो होला, आफ्नो फ्यामिलीलाई चाहिँ एउटा सुख सहयोगको जीवन बितायो होला। वास्तवमा त्यो अवस्थामा पनि उहाँले अरूले गरेको देखासिकी नगरिकन मैले पनि एउटा कस्तो भन्दाखेरि एउटा सपना खालको यस आरामको जिन्दगी जिउनुपर्छ भन्ने छोडेर म त जसो जसो तसो जिउला, तर भावी आउने सन्ततिहरूलाई मैले माया गर्नुपर्छ भनेर ती सबै कुराहरूबाट त्यागेर पैसाको, सम्पत्तिको, गाडी घोडाको कुनै पनि मोह लोभ लालच नगरिकन विदेशमा गएर ठुला ठुला घर ठड्याउने साथीहरूको बिचबाट पनि उछिटिएर उहाँले चाहिँ एउटा मङ्गल दर्शनलाई यहाँसम्म पुर्याउनका लागि ठुलो।
भूमिका खेल्नु भएको छ। वास्तवमा आज तपाईँको डौटरी साथीहरूले मैले अघि नै भने जस्तै देश विदेशमा चारेर ठुला घर बनायो होला। ठुला घर बन्ने साथीहरू आफ्नो छर छिमेकी नाता गोताको माझमा वाह वाह बन्यो होला, तर तपाईँ आज आफ्नो नाता गोताबाट वाह बन्न सकेन होला। किन भन्दा तपाईँको पकेटमा पैसा थिएन, तपाईँको नाममा लाल पूर्जा थिएन, तर आज तपाईँ चाहिँ एउटा ऐतिहासिक व्यक्तित्व बनेर आज तपाईँलाई देश विदेशका मूलवासी मङ्गोलहरूले तपाईँलाई आज वाह वाह गरिराखेको छ। वाह दिलीपजीको एउटा सङ्घर्ष भनेर आज तपाईँको इमान्दारितामाथि सबैले वाह वाह गरिराखेको छ। तपाईँको इमान्दारितालाई नै देखेर नयाँ पुस्ताहरूले पनि त्यो इमान्दारिता, तपाईँले गरेको सङ्घर्षलाई सिकिराखेको छ। वास्तवमा योभन्दा अगाडि पनि धेरैजना व्यक्तित्वहरूको हिजोको दिनमा डाक्टर गोपाल गुरुज्यूलाई सङ्घर्ष गर्न र यो दर्शन बचाउनको लागि कसैले गीतको माध्यमबाट, कसैले पर्चा पम्पलेट बोकेर, कसैले आर्थिक रूपमा सहयोग गरेर जे सक्छ, आफूसँग जे छ त्यही हतियार प्रयोग गरेर अथवा जे छ त्यही कुराहरू प्रयोग गरेर ऐतिहासिक व्यक्तित्व बन्नुहुने आदरणीय व्यक्तित्वहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको सधैँ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले मङ्गोलको दर्शन भनेको अरूलाई सम्मान गर्ने दर्शन हो, मान गर्ने दर्शन हो भनेर आदरणीय व्यक्तित्वहरूको कतिजनालाई जीवन्त बनाउनको लागि एउटा गीत विमोचन गर्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। उहाँले अघि पनि कुरा आइसक्यो। सधैँ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले 2020मा कार्यकर्ता प्रशिक्षण बेलामा उहाँले के भन्नुभएको थियो भन्दा 2025बाट चाहिँ मङ्गोलहरूले एउटा फल खाने समयको सुरुवातको समय हो भनेर उहाँले घोषणा गरिसक्नुभयो। त्यतिखेर घोषणा गर्नुभएको थियो। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट सरदेव बुद्धलाल मेचेजीको नेतृत्व कस्तो भनेर तपाईँ हामीले मूल्याङ्कन गर्न सकिन्छ। आज 2025 लागेको पनि आज कति दिन भयो, धेरै दिन भएको छैन। आज 2025 लागेको 16-17 दिनको दिनमा नै मङ्गोल नेसनल अर्गनाइजेसनले फल खाने सुरुवात गरिसक्नुभयो। आज दिलिप धिमालजीले आवास प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरी मैले अघि नै भने जस्तै आदरणीय केही व्यक्तिहरूले आफूलाई जीवन्त बनाउनको लागि गीत विमोचन गरिसक्नु भएको छ। त्यस्तै गरी इलाम निवासी मानबहादुर राई र वीरेन गुरुङज्यूको पनि पूर्णमतको शालिग निर्माण हुँदैछ। दोलखा जिल्ला निवासी आदरणीय व्यक्तित्व जलान्धार पाठकजीको पनि आवास अब हस्तान्तरण गर्नेवालामा छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले जे बोल्छ त्यो गरेर छाड्छ, जे गर्न सक्छ त्यो मात्रै बोल्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। अब यो समय भनेको फल खाने समय हो भन्ने कुरा प्रेसिडेन्टजीले 2020मा फल खाने समय हो भन्दा कसरी खान्छ होला जस्तो हामीलाई पनि तपाईँ हामी सबैजनालाई त्यो खालको उत्सुकता लागेकै हो। तर आज त्यो सुरुवात भइसक्यो। वास्तवमा उहाँले जे बोल्नु भएको थियो त्यो चाहिँ गर्नुभयो र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका महामानविक पुरुष डाक्टर गोपाल गुरुज्यूलाई जुन खालको सहयोग, साथ सहयोग गरेर यो दर्शनलाई यहाँसम्म पुर्याउनको लागि आदरणीय व्यक्तित्वहरूले पहिला नै जसले पहिला खुट्टा चाल्यो उही मान्छे पहिला पुग्ने हो। यसमा पनि पहिला खुट्टा उहाँले चाल्नु भएको थियो, त्यस कारणले फल पनि उहाँहरूले पाउनुभयो। उहाँले नै आज फल प्राप्त गर्दै हुनुहुन्छ। किन भन्दा खुट्टा उहाँहरूले पहिला चाल्नु भएको थियो, सङ्घर्ष उहाँहरूले पहिला गर्नुभएको कारणले नै उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि फल खान पाउनुभयो। त्यतिखेर एउटा भनाइ छ, जुन फलमा फल लाग्छ त्यसैमा झटारो भने चाहिँ फल लाग्ने ठाउँमा अवश्य पनि झटारो लाग्छ। त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई मङ्गोल भन्ने शब्द नै गुमनाम गराउनको लागि यहाँका हिन्दू आरे 20% हिन्दू आरेहरूले महामानविक पुरुष डाक्टर गोपाल गुरुज्यूलाई निकै दुःख दिएको समयमा पनि उहाँले डाक्टर गोपाल गुरुज्यूलाई सङ्घर्ष गरेर अथवा डाक्टर गोपाल गुरुज्यूलाई सहयोग गरेकै कारणले यदि आज तपाईँ हाम्रो माझमा धेरैजना अग्रज व्यक्तित्व हुनुहुन्छ, यदि डाक्टर गोपाल गुरुज्यूलाई उहाँको दर्शनलाई चाहिँ आज तपाईँ हाम्रो अगाडि रहनुहुने अग्रज व्यक्तित्वहरूले यदि चाहिँ सहयोग नगरिदिनु भएको भए यो संगठन जोगिन्छ भन्ने पनि ग्यारेन्टी थिएन। तर आदरणीय व्यक्तित्वहरूले आफ्नो सम्पूर्ण लोभ, लालच, ऐश, आराम सबै कुराहरू तिलाञ्जली दिएर नै यो संगठनलाई एउटा यहाँसम्म ल्याउनको लागि अतुलनीय भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरूको कारणले गर्दा नै आज तपाईँ हामी एउटा मङ्गोल नेसनल अर्गनाइजेसनमा गर्वका साथ मङ्गोल नेसनल अर्गनाइजेसनमा बसेर मङ्गोलको शब्द उच्चारण गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि बसेर यो देश हाम्रो हो भनेर एकदमै गर्वका साथ छाती चाक्लो मन पनि खुसी बनाएर निर्धक्क उभिएर यो देश हाम्रो हो, यो देश हामी चलाउँछौँ भन्न पाएका छौँ। त्यस कारणले मैले आदरणीय व्यक्तित्वहरू यस मञ्चमा हुनुहुन्छ, त्यस कारणले जुन खालको एउटा योगदान गर्नुभयो दिलिप धिमालज्यूले, उहाँहरूको योगदानले गर्दा नै भावी आउने सन्ततिहरूले यो देशको 80% मूलवासी मङ्गोलहरू आफ्नै देशमा चाहिँ एउटा अस्तित्व प्राप्त गरेर एक खालको चाहिँ खुसियाली जिन्दगी बिताउने टक्करमा छ। यो देश हाम्रो हो भनेर यो देशको विभिन्न कार्यपालिका, न्यायपालिका, विभिन्न महत्त्वपूर्ण अङ्गहरूमा जानको लागि तयारी भएर बस्न पनि उहाँहरूकै कारणले भएको हो भन्दै र विशेष गरी आगामी दिनहरूमा दिलिप धिमाल दाजुले हिजोको दिनमा जसरी सङ्गठनलाई सहयोग गर्नुभएको थियो, भोलिको दिनहरूमा पनि जब तपाईँ जीवन्त रहन्छ तबसम्म यो मङ्गोल नेसनल अर्गनाइजेसनले सधैँ सधैँको तपाईँको साथ सहयोग आशा गरिरहेको हुन्छ। यो सङ्गठनले गरेको आशामा तपाईँले पक्कै पनि निराशा गर्नुहुने छैन र आगामी दिनमा तपाईँहरूको फ्यामिलीको उज्जवल उज्जवल प्रगतिको कामना गर्दै आजको यस कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।